नेपालको संघीय संसद र जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेस बीच 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल भ्रमणमा रहेका चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुसँग विभिन्न 6 बुँदामा सहमति भएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रमका बीच उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। उक्त समझदारी पत्रमा नेपालका तर्फबाट संघीय संसदको नेतृत्व गरेका सभामुख अग्नि प्रसाद सापकोटा र चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुले हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार दुवै पक्षले एकअर्काको विधायकी, सुपरिवेक्षकीय र शासन सञ्चालन सम्बन्धी अभ्यासबारे जानकारी आदान प्रदान गर्ने भएका छन्। दुई संसद बीचको समझदारी पत्रमा चीनले अघि बढाएको महत्वाकांक्षी परियोजना BRI belt and road initiative बारे पनि उल्लेख गरिएको छ। दुई सरकारबीच सहमति भए बमोजिम बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत समेत दुई राष्ट्रहरूबीच अन्तर आबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण गर्न महत्व दिनेछन्, समझदारी पत्रको पाँचौं बुँदामा भनिएको छ। त्यसैगरी समझदारी पत्रमा दुवै पक्ष साझा हितको विषयमा इन्टर पार्लियामेन्ट्री युनियन लगायत अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संसदीय संगठनहरूको खाका अन्तर्गत सहयोग सुदृढ गर्न सहमत भएको पनि उल्लेख छ। यी हुन् समझदारीमा समेटिएका बुँदाहरू। दुवै पक्ष आपसी विश्वास सुदृढ र विकास गर्न, एकअर्काको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न, एकअर्काको स्वतन्त्र रूपमा छनौट गरिएको सामाजिक प्रणाली र विकास पथको सम्मान गर्न तथा एकअर्काका मूल हित र महत्वपूर्ण सरोकारका विषयमा साथ दिन सहमत भएका छन्। दुवै पक्षले दुई राष्ट्र र जनताबीचको द्विपक्षीय सम्बन्ध थप गहन बनाउन र सहयोगमा योगदान पुर्याउन बहुआयामिक माध्यमबाट सबै तहमा अन्तर संसदीय आदान प्रदान र सहयोग सुदृढ गर्न प्रयास गर्नेछन्। दुवै पक्षले नेपाल र जनवादी गणतन्त्र चीनका दुई व्यवस्थापिका बीच उच्चस्तरीय भ्रमण र सम्पर्कको आदान प्रदानमा प्राथमिकता दिनेछन्। दुवै पक्षले संसदीय मैत्री समूहहरूलाई उनीहरूको संलग्नता अभिवृद्धि गर्न प्रोत्साहन गर्नेछन् र साथ दिनेछन् तथा दुई व्यवस्थापिका बीच सद्भाव र समझदारी प्रवर्धन गर्न सक्रिय भूमिका निर्वाह गर्न प्रोत्साहन गर्नेछन्। दुवै पक्षले एकअर्काको विधायकी, सुपरिवेक्षकीय र शासन सञ्चालन सम्बन्धी अभ्यासका बारेमा जानकारी आदान प्रदान गर्ने र दुई सरकारबीच सहमति भए बमोजिम बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत समेत दुई राष्ट्रहरूबीच अन्तर आबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण गर्न महत्व दिनेछन्। दुवै पक्ष साझा हितको विषयमा इन्टर पार्लियामेन्ट्री युनियन लगायतका अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संसदीय संगठनहरूको खाका अन्तर्गत सहयोग सुदृढ गर्न सहमत भएका छन्। यो समझदारी पत्र दुवै पक्षले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ र 5 वर्षको समयावधिसम्म मान्य रहनेछ। यस समझदारी पत्रको व्याख्या वा कार्यान्वयनको क्रममा कुनै विवाद उत्पन्न भएमा आपसी समझदारीमा त्यसको समाधान गरिनेछ। यस समझदारीमा कुनै परिमार्जन वा संशोधन दुवै पक्षको लिखित सहमतिबाट ग्रहण गरिनेछ। 12 सेप्टेम्बर 2022मा काठमाडौँमा नेपाली, चिनिया र अंग्रेजी भाषाको दुई दुई सकल प्रतिमा हस्ताक्षर गरिएको र सबै प्रति समान रूपले आधिकारिक छन्। कुनै विवाद उत्पन्न भएमा अंग्रेजी प्रति मान्य हुनेछ।